ल्याउनु न यहाँ। यसो गरौँ। त्यो गरेर हान्दा फेरि त्यो त यस्तो। ह्याप्पीको बल्ल पालो आयो है छोरीहरूको।
म खुवाइदिन्छु।
लु। हेलो साथीहरू, सेवा सेवा यो नमस्ते। म फेरि पनि आइसकेँ हजुरहरूको माझ नयाँ भिडियोको साथमा। अनि आज अब चाहिँ हामी यहाँनिर कफी सपमा चाहिँ बुवालाई केक ल्याइदिन आएको छौँ साथीहरू। कफी सपमा यहाँ नयाँ रहेछ नि त बसन्तपुरको। अनि अब हेरौँ है, हामीले चाहिँ चक्लेटी फ्लेभरको केक मगाइरहेको छौँ। अब चाहिँ हाम्रो केक चाहिँ 30-35 मिनटमा रेडी हुन्छ। अनि म र मेरो भाइ आइरहेको छौँ। आइज न भाइ यता। मेरो भाइ र म चाहिँ केक लिन आइरहेको छौँ। आज के हो भने त?
Father's Day.
Father's day हो नि त। अनि हामी चाहिँ अब बुवालाई सरप्राइज दिँदैछौँ, होइन समीर? अनि कस्तो लाग्यो भने त कफी, यहाँ कफी सप? यहाँ चाहिँ एकदम राम्रो व्यवस्था रहेछ। यहाँको पाहुना अथवा कस्टमरहरूलाई चाहिँ पानीको पनि व्यवस्था रहेछ। हजुर, हामी चाहिँ केक पनि लगेर गइसक्यौँ साथीहरू। त्यहाँको सर्भिस चाहिँ एकदम राम्रो लाग्यो है हामीलाई।
अन्त यो पनि छ यो पनि छ हामीसँग स्पिरिट।
ए ल। आज चाहिँ हामी हाम्रो बुवालाई खतरा सरप्राइज दिन आँटेको छौँ है साथीहरू।
कसलाई थाहा छैन यो सरप्राइज।
म चाहिँ चुइगम चपाउँदैछु। मेरो भाइ चाहिँ के गर्दैछ? दिन पनि यहाँ त यस्तो छ कि म भन्नु पनि सक्दिनँ। अब चाहिँ हामी घर पनि आइसकेको छौँ। अनि हामी अब केक लिएर आउँदा आउँदा ढिलो भएर 7-7 भइसकेको थियो। अनि बुवा पनि ठिक्क आउनुभयो कामबाट। अनि अब हामीले फर्स्ट टाइम बुवालाई दिएको नि त यस्तो केकहरू काटेर लाएर फर्स्ट टाइम चाहिँ हामी सबैजना भएर चाहिँ सेलिब्रेट गरेको नि त। अनि यहाँ मेरो कान्छा भाइले चाहिँ कसरी उडाउने भन्दै भन्दैछ, अनि यसरी भनेर मैले सिकाएँ। अनि अब हामी चाहिँ रेडी भइसक्यौँ, हाम्रो सुरु भइसक्यो हाम्रो फादर्स डेको सानो यस्तो बुवालाई सरप्राइज पार्टी। अनि अब यस्तै यस्तै भइरहेको छ होइन, एकदम रमाइलो भइरहेको छ। अनि स्नो स्पेल चाहिँ सबैलाई हानेर मेरो कान्छा भाइले ढुट्टो। अनि त्यसपछि अब म काट्छु है बुवासँग, म पनि काट्नु सघाउँछु बुवालाई भन्दै सिकाउँदै पनि छ। अनि ऊ पो काट्छ फादर्स डेको जस्तो होइन, र पनि ठिकै छ। अनि यत्रो ठुलो त म खान्न भन्नुभयो ड्याडीले, बुवाले। अनि बुवाले सानो दिएर अनि बुवालाई खुवाउँछ। अनि कसलाई दिउँ, कसलाई दिउँ भन्छ नि, तँ आफै खान भने। अनि उसले नि खायो। अनि अब यो चाहिँ मेरो जेठा भाइ, जेठा भाइले नि बुवालाई खुवाएर ऊ पनि यता यता आएर कसलाई को खाने भन्दै थियो। अनि तै खा भने मैले। अनि त्यसपछि अब चाहिँ बुवाले नै काट्नु हुँदैछ। अब पालो आयो हाम्रो सानी छोरीको पालो। छोरी चाहिँ हाम्रो छोरी कति क्युट छ। अनि उसले पनि बाजे हो नि त, अनि बाजेलाई उसले नि खिलायो। अब चाहिँ हाम्रो मम्मीको पालो आयो। अनि मम्मीलाई चाहिँ मैले पनि सघाएँ काट्नु, यसरी काट्नुपर्छ है भन्दै भने। अनि काटेर उफ गर्दै हामी चाहिँ एकदम खुसी हुँदैछ नि। बुवाले पनि मम्मीले खिलाउनु भयो। अनि अब चाहिँ हामी यहाँ एकदम रमाइलो। अनि यो चाहिँ मेरो झन् काकाको छोरी, मेरो बहिनी, उसले पनि गिफ्ट पनि दियो, पुरै रमाइलो भइरहेछ। अनि यो चाहिँ मेरो प्यारो भाइ सुमन, सुमन पनि आइसकेको छ दिवालाई केक खिलाउनलाई। ह्याप्पी फादर्स डे भन्दै हामी चाहिँ यता कराउँदैछौँ। अनि हाम्रो विकास भाइले भिडियो बनाउँदैछ नि त, अनि विकास भाइले तेरो पालो भने, अनि भाइले पनि खिलायो। अनि ए गऱ्यौँ। अब चाहिँ फाइनल मेरो पालो आयो होइन, म जेठी हो घरको। अनि जेठी छोरीले नि खिलाउँदैछ। अनि मैले चाहिँ यसो बुवाको गालासालातिर केक पनि दल्दै अनि भयो। बुवाले मेरो खुट्टा मैले हाम्रो जेठा भाइलाई मेरो चाहिँ सानो सरप्राइज दिएको थियौँ नि त्यो बाबालाई। यो चाहिँ मोबाइल हो है, हामीले चाहिँ अब यसको ओपनिङ गर्न पाएनौँ, किनभने हामी चाहिँ सानो बाबाकोमा पनि गयौँ नि त। यो गिफ्ट अब त्यतिखेरै छिटो छिटो गएर आउने, बेलुका पनि धेरै भइसकेको थियो, त्यही भएर। अनि म सबैलाई केक बाँड्दैछु। तल घरमा केक सेक बाँडेर चाहिँ हामी चाहिँ अब गयौँ सानो बुवाको घर। सानो बुवालाई यसो सरप्राइज दिउँ भनेर। अनि फर्स्ट टाइम हो नि त सानो बुवा हाम्रो बुवाको। अनि यहाँ डराउनु न सानो बुवा, सानो बुवा भनेको, अनि कसले खोल्नुहुन्छ भने त हाम्रो सानो बुवाले नै खोल्नु पर्ने भनेर मैले कस्तो हालत गरिरहेको छु सानो बुवाको यसले। अनि फेरि आज तपाईँहरूको दिन हो भन्दै नि हामी चाहिँ भित्र सुरु गयौँ। अनि छेमालाई पनि पुरा फिसिस गरेर मैले यसले सबै पुर्दैन त चाहिँ के गर्छौ भन्दै हुनुहुन्थ्यो छेमाले। अनि ए ल ठिकै छ भनेर अनि यता हामीले चाहिँ केक सेक चाहिँ हाम्रो टेबलमा राख्यौँ। अनि सानो बाबु चाहिँ भित्र जानुभएको थियो। अनि सानो बाबु पनि आइसक्नु भएको छ। अनि हाम्रो चाहिँ यस्तै छ है फादर्स डेको सरप्राइज भनौँ कि के होइन, यस्तै हो, फर्स्ट टाइम हो हामीले। अनि हाम्रो बुवाहरूलाई यसरी केक कटाएर चाहिँ अनि यही गर्दै हामी चाहिँ सानो बुवालाई ह्याप्पी फादर्स डे भन्दै हामी उहाँलाई विस गर्दै हाम्रो यहाँ फादर्स डेको यस्तै हुँदैछ है साथीहरू। अनि यहाँ हाम्रो सानो बुवा हुनुहुन्छ। अनि म चाहिँ पहिले खुवाइदिन्छु नि त जहिले पनि। अब सानो बुवालाई लु है भनेर टिका लगाएर सानो बुवालाई त पुरै मैले त के खिलाइदिएँ। अनि यस्तो सानो गिफ्ट पनि दिएँ। अनि अब पालो आयो सुमन भाइ। सुमन भाइ सानो बुवाको जेठा छोरा, अब ऊ चाहिँ कान्छा छोरा मेरो प्यारो विकास भाइ, उसले नि खिलायो बुवालाई। अनि सानो बुवा त हाँस्दै नि हुनुहुन्थ्यो। अनि अब सबैले खिलाइसक्यौँ। अनि सानो बुवालाई मेरो भाइ ठुलोले नि लु लु सानो बुवालाई म नि खुवाइदिन्छु, आज त फादर्स डे हो, हाम्रो फादर पनि तपाईँहरू हो भन्दै खुवाउँदै थियो। अनि सानो बुवाले नि सबैले गरिसकेपछि अब हाम्रो छ्यामालाई चाहिँ आउनु न हौ, आउनु छिटो खुवाउनु सानो बुवालाई भनेको। अनि ठिक्क आउनुभयो हाँस्दै हाँस्दै। अनि बुवालाई तिमीहरूको बुवालाई पो दिने हो त, म त बुढी हो भने त दिनु त पर्छ नि तपाईँले भन्यो। अनि सानो बुवाले म पनि खुवाउँछु तेरो छ्यामालाई भन्दै हेर्नु त्यहाँ गएर खुवाउनु हुँदैछ सानो बुवाले। अनि साथीहरू, हामीले चाहिँ यसरी नै हाम्रो फादर्स डे मनायौँ भन्दै आजको भिडियो यहीँ इन्ड गर्दैछु। बाई।